यो गम्भीर भयो, यो एकदमै।
नानीको लागि मात्रै मैले यहाँ गुहार्न आएको, पटक पटक अस्ति पनि बोल्न पाइएन, मेयर साहबलाई भेटेको अस्ति पनि।
होइन, आशयबाट नै अब हामी पनि एक किसिमको पीडित हो भन्ने छ। तर अहिले पछिल्लो अवस्थामा हामीले आएर कुरा बुझ्दाखेरि चाहिँ सबैभन्दा धेरै पीडित चाहिँ हामी भयौँ मेयर साहब। किन भन्दाखेरि
प्रशासनिक अतिरिक्त अलिकति उयो
10% चाहिँ राख्नु ल अहिलेसम्म।
उहाँले यो मृत्यु दर्ता गरेर ल्याउनु भन्नुभयो, यो हामीले बनाएको होइन, प्रमाणित गरेर ल्याउनु भन्नुभयो होइन, त्यो हामीले गरेर ल्यायौँ।
मृत्यु प्रमाणित मात्रै
अब अहिले मृत्यु दर्ता ल्याउनु
ए गणेश सर, त्यो माथिको त्यो पार्कमा बिग्रेको भएको थियो त्यसो त्यो हाम्रो कागजनीलाई नै माथि नौसरी उसलाई जिम्मा दिउँ इमिडिएट। ल त्यसो नगर्दा भनेको ऊ त्यहीँ गइहाल्छ। जे जे बरु किनिदिने निवेदन अहिले आउँछ, अहिले राजेशतिर त्यहाँ तपाईँको आउँछ, अहिले इमिडिएट गर्छु है। ल हस् हस् हस्।
हुन्छ।
अहिले मैले के गर्नु पऱ्यो? मेरो भूमिका चाहिँ के गर्नु पर्यो?
अब हजुरले चाहिँ के गरिदिनु पर्यो भने अब सबै डकुमेन्ट गएपछि अब उहाँ चाहिँ के कारणले नदिनु भएको भनेर खोजिदिनु पऱ्यो क्या हजुरले। यहाँ त साह्रै समस्या
यो उसले खोज्ने भनेको यति मात्रै होइन, मृत्यु दर्ता चाहियो भनेको।
मेरो दर्ता चाहिँ यहीँ प्रमाणित गरिदियो।
प्रमाणित गर्ने उहाँबाट भिडियो आउँछ।
यो कुन सरले, प्रतीक सरले कसले गर्नुभयो?
होइन, मृत्यु
होइन, उहाँ चाहिँ वृत्तामठबाट गर्नुभएको।
यहाँ चाहिँ यहाँको कुन चाहिँ
यहाँ चाहिँ गर्नुभएको छैन।
3 नम्बरमा गएको।
यहाँ 3 नम्बरमा
होइन, वडाले सिफारिस पठायो।
सबै गरिसक्यो।
वडाले भइसक्यो, वडाबाट सबै आइसकेको छ।
अच्छा, के भनेको? हेलो हाकिम साहब, सुन्नु न, त्यो एउटा नि त्यो उर्मिला विश्वकर्मको नातासँग सम्बन्धित एउटा चाहिँ नि डकुमेन्ट तपाईँको आएर रहेछ, त्यो 9 नम्बरबाट देखाउँदै, ए 9 होइन कति नम्बर हो यो, 15बाट होइन।
15।
अनि सबै डकुमेन्ट पुगेको पुगेको जस्तो देखिन्छ, पर मृत्यु प्रमाणित पनि बिर्तामोडदेखि ल्याएको रहेछ, फेरि रोकिएछ। हजुरलाई भेट्न पठाउँछु, के चाहिँ यसो हेल्प गरिदिनुहुन्छ ल, यसो डकुमेन्टहरू हेरेर है, सक्ने भने गरिदिनु न है। हस् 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 हस्। हाकिम साहबको गर्नु। ठाउँ सानो छ,
नमस्कार है।
थुप्रैजना आउनुभएछ। नमस्कार।
होइन,
दिदी यता बस्नु है।
पढेको सुनाउने त, ल पढेको
के गर्नु पीडित भयो, के गर्नु, बुढाबुढी मान्छे नसके नसके दुःख पाइयो।
ल बस्नु बस्नु
लवजी पछि सल्लाह उनीहरूले के गर्ने, के निर्णय भएको छ ल।
त्यहाँनिर।
अहिले निशा बोकेर कताबाट सिफारिस आएको मैले नम्बर लिने गर्छु ल, फेरि बाँकी पछि थाहा पाउनुहुन्छ कोही भने ल। होइन, त्यो निसाबले गर्दा हुँदैन, निसा चाहिँ हामी अब अहिले हामीले बोल्ने कुरा हुँदैन, पछि के हो भने सल्लाह गर्नु ल फेरि।
मैले सुरु गरेँ। आदरणीय धरान उपमहानगरपालिकाका मेयरज्यू लगायत हामीहरू सम्पूर्ण सहकारी श्रेया बचत तथा ऋण सहकारी संस्थाका पीडित साथीभाइहरू, ठिक छ। यहाँ हामी विशेष गरेर विगत धेरै सालदेखि श्रेया बचत ऋण सहकारी संस्थाबाट चाहिँ हामीहरू पीडित भएका छौँ र अरूहरूको त पासबुक रहेछ, तर हाम्रो चाहिँ पासबुक नभएको हुनाले हामीलाई चाहिँ लोकबहादुर थापाज्यूले चाहिँ के अरे कागज मात्रै तमसुक मात्रै लेखेर दिनुभएको छ र म जिम्मा लिन्छु भनेर दिनुभएको थियो। तर उहाँले अहिले हालसम्म चाहिँ हामीलाई कुनै पनि प्रकारको यस बापतबाट पाउने हामीले रकमहरू नदिएको कारणले गर्दाखेरि हामीले सम्बद्ध निकायमा आएर चाहिँ हामीले हजुरलाई चाहिँ यो तरिकाले निवेदन अनुरोध गरेका छौँ। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय धरान सुनसरी, विषय आवश्यकता पहल गरिदिनु हुन। महोदय, उपरोक्त सम्बन्धमा हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 15 पाथिभरा लाइन स्थित कार्यालय भई लोकबहादुर लिम्बू सञ्चालक अध्यक्ष रहेको श्रेय बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा आबद्ध भई हामीले विगतमा रकम बचत गरेका पीडितहरूको समूह इलाका प्रहरी कार्यालय धरान सुनसरीले 2083 2 29 गते जारी गरेको पत्रमा उल्लेखित सहकारीको बचतकर्ताहरूलाई एक हप्ताको अवधिभित्रमा जाहेरी दिनुहुन भन्ने सूचनाको आधारमा हामी त्यस कार्यालयमा गई जाहेरी दिन खोज्दा हामी पीडितहरूको पासबुक नभएको, हाम्रो पासबुक नभई हाम्रो पासबुक उक्त सहकारी संस्थाबाट रद्द गरी हामीलाई तमसुक भरपाई गरिदिएको हुनाले तमसुक प्रमाणको आधारमा जागिर लिन प्रहरीबाट नमिलेको हुनाले हामी सम्पूर्ण पीडितहरू हजुर समक्ष आवश्यक न्यायको पहल गरिदिन हामी पैसा उठ्ने वातावरणको लागि आवश्यक सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। नोट: सम्पूर्ण पीडितहरूको नाम ठेगाना हस्ताक्षर सहित यो निवेदन पेश गरेका छौँ भनेर हामीले संयोजक सुजाता लिम्बू, धरान 11 सुनसरी।
हजुरले
सुजाता लिम्बूले दिनु ल यता म अब थोरै तपाईँलाई थोरै विषयवस्तु म राख्छु अनि तपाईँहरूलाई म हार्दिक बिदाई गर्छु ल। विशेष गरेर श्रेया बचत तथा ऋण सहकारी संस्था लिमिटेड
होइन आशयबाट नै अब हामी पनि एक किसिमको पीडित हो भनेर, तर अहिले पछिल्लो अवस्थामा हामीले आएर कुरा बुझ्दाखेरि चाहिँ सबैभन्दा धेरै पीडित चाहिँ हामी भयौँ मेयर साहब। किन भन्दाखेरि जसको पासबुक छ उहाँहरूको अहिले इलाका अथवा सरकारी पहलबाट चाहिँ हजुरको मुद्दाहरू दर्ता भइरहेछ। अब हामीलाई चाहिँ उहाँ इलाकाबाट के कुरा भयो भने सिधै तपाईँहरू अब अदालत जाने, त्यहाँबाट चाहिँ केस अदालत गएर चाहिँ केस हाल्नुहोस्, मुद्दा हाल्नुहोस्, तपाईँहरूको दर्ता हुन्छ भन्ने कुरा आयो।
पन्चिङ गरिदिँदा
अब अदालत पनि हामीले यसो गएर बुझ्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ अदालतमा चाहिँ धेरै बुझाउनु पर्ने, अनि त्यसले गर्दाखेरि मुद्दा चाहिँ अब यो गर्नुको लागि चाहिँ एकदमै धेरै झन्झटिलो। अनि अहिले चाहिँ हामी कुन अपेक्षाले आएको छौँ भन्दाखेरि कमसेकम हाम्रो यो जसको यो होइन जुन हाम्रो दर्ता छ, यो तपाईँको कागज भएको छ, वार्डमा गएर हामीले उयो गरेका छौँ, हाम्रो पनि यो मुद्दा चाहिँ अब लाग्नु पऱ्यो। अनि हजुरहरूले जुन समिति अहिले बनाउँदै हुनुहुन्छ होइन, त्यसमा चाहिँ विशेष प्राथमिकतामा राखेर हाम्रो फोन नम्बरहरू त्यहाँ छोड्छौँ, हामीलाई पनि त्यो छलफलहरूमा चाहिँ बोलाउनु पऱ्यो भन्ने चाहिँ मुख्य हाम्रो अब अनुरोध हो। किन भन्दाखेरि हाम्रो चाहिँ अब कुनै आधारै नहुने भयो क्या। अब अदालतमा गएर मुद्दा दिउँ, धेरै धेरै रकम तिर्नुपर्ने, त्यत्तिकै पीडित भइराखेको मान्छेले कहाँदेखि पैसा झिकेर फेरि मुद्दा लड्ने होइन। अब पासबुक भएको भए त हाम्रो इलाका प्रहरीमा अस्ति नै मुद्दाहरू दर्ता भइसक्ने थियो होइन, अहिले पनि लिइराखेको छ, सायद आजसम्म म्याच होला।
अहिले पनि लिइरहेछ नि त पासबुकवालाहरू हामीलाई चाहिँ लिने रहेछ। हामीलाई चाहिँ यो तमसुक लिएर जाँदाखेरि चाहिँ तपाईँहरू सम्बन्धित निकाय भनेको नगरपालिका हो, उहाँ गएर तपाईँहरू दर्ता हुनुहोस्, अभिलेखमा उहाँले अभिलेख राखिदिनुपर्छ, त्यहाँ जानुहोस्, होइन भने तपाईँ अदालत जानुहोस् भनेर भन्नुहुन्छ।
त्यसले गर्दाखेरि हामी सबैको यो एउटा रिक्वेस्ट चाहिँ हो मेयर साहब,
त्यसले गर्दाखेरि यही चाहिँ यही अभिलेखमा चाहिँ रहोस्, हाम्रो पनि भोलि छानबिन समितिमा हाम्रो पनि चाहिँ रेकर्डमा आउनु पर्यो भनेर मेयर साहबलाई अस्तिदेखि रिक्वेस्ट चाहिँ हो।
मैले यही भने मैले तपाईँहरूको यो एकदम हाम्रो ए सम्बरजी त्यो पन्चिङ नि यसकै हो क्या, त्यो हराउँछ।
आज बल्ल अलिकति गरिदिनु भयो, यसको लागि पनि धन्यवाद भन्नु मेयर साहबलाई।
अब हामी अब यो समिति बन्दाखेरि यसको व्यवस्थापन
यहाँ पनि आउँदैछ, अरू पनि आउँदैछ, एकछिन नायकलाई कुरा गर्नु,
उसो भए यो तपाईँले हाम्रो सुन्नु त, यसो गरौँ, यो नि मैले हाम्रो सहकारीको भिडभाड छ, चाप छ, लामो गफ गरौँ भने पनि
एकछिन नायक।
होइन ठिक छ
हामी छलफल गरौँला है त। ल सुन्नु न, समिति बन्छ, त्यो समिति बन्छ, त्यो समितिले के के गर्छ, अब त्यो समितिको टेरिटोरीको क्षेत्राधिकार के के छ होइन।
भोलि छानबिन समिति हुँदा त हामी
अब यो मलाई लाग्छ यो सहकारीसँग सम्बन्धित सबै विषयहरू जोडेको काम छ जस्तो जानुपर्ने हो
सर, एकछिन
किनभने पीडित त एउटै हो, यो पासबुकवालाको पनि तमासुकवालाको पनि
हामीले भनेका छौँ। ल त्यही गरौँ ल।
समिति खडा गरेर चाहिँ हजुरले चाहिँ हाम्रो पनि यो तमासुकवालालाई चाहिँ फेल खाइदिनु भएन, किनभने अगुवा यसलाई चाहिँ राखिदिनु पर्यो।
त।
त्यसै त पीडित छौँ हामी। जस्तै मेयर साहब
ल माथि नै दर्ता गर, माथि लगेर
समिति खडा चाहिँ को लागि हाम्रो लागि पनि हुनु पर्यो है मेयर साहब।
डकुमेन्टहरू तलमाथि मागिरहेको खण्डमा
हुन्छ
हाम्रो लागि पनि हामीले बुझाएका छौँ।
श्रेयाको बचतको पीडित नै हुन् यो ग्रुप चाहिँ भनेर चाहिँ
हामी चाहिँ साह्रै पीडित भएका छौँ है मेयर साहब, यो चाहिँ हुनु पर्यो है।
हुन्छ, गङ्गा होइन त, यो देख्नु लगाए
म लागिहालेँ ल। हाम्रो त्यो हामी आउने नै विषयको लागि हो होइन।
ल अध्यक्षज्यू।
10 र 15 त छँदैछ होइन, तत्कालदेखि अब पहिला 10 र 10 गरेको छ होइन। अनि एउटा चाहिँ तपाईँको यो हामीले आयोजक टिमको आयोजना जित्नु भएर आजको त्यसमा चाहिँ हामीले कडा प्राथमिकता यो विश्वास यसपालि
बजेट नघट्ने, अङ्क नबढ्ने स्थिति छ, अरू अङ्क बजेट आकार घट्ने, आकार चाहिँ घट्ने, यो खेलकुद सेलकुद के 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 भएको अङ्क नघटाउने, अरू खेलकुदहरू नगर्दा पनि बाँकी टोटल आकार चाहिँ घट्ने होइन, होइन आकार घट्ने, जस्तै 1 करोड 1 अरब 2 अरब 20
नगरपालिकाको
कहिले
यो किनभने
अघि मैले भने सुनिहाल्नु होइन, भयो भने देखाएर
जस्तो योभन्दा अगाडि जिल्लामा दिने उहाँहरूलाई दिने होइन, अब चाहिँ हामीले घरमा अब सामाजिक
हेरेँ मैले हेरेँ।
अनि के छ भने स्थानीय राष्ट्रहरूमा हाम्रो अगाडि
स्क्यान गर्ला, स्क्यान चाहियो।
नहुने अब त्यहाँ जाँदाखेरि हाम्रोले कोही आउँदैन। त्यसको लागि हामीले सामाजिक आवश्यकता अनि त्यसले गर्दा अलिकति
ल अहिले राई के छ?
हामी लाग्यौँ त।
सबैजनालाई चिया नखाइ पठाइयो।
एउटा
हजुर नमस्कार मेयर साहब, यो गम्भीर भयो, यो एकदमै पीडित बच्चा।
के हो यो?
नानी
यो हाम्रो के के सरसँग अघि भेट भएको थियो होइन, उसको माथिबाट निर्देशन आएको छ भन्ने खालको कुरा गर्नुभएको छ।
बस्नु।
यो एकपल्ट सामाजिक न्यायतिर लैजाउँ
अब यता नि घरमा त नाच्नु कि अब एकछिन नाच्नु उठेर नाच्ने त नाच्छु है, म त भाइरल भइहालिन्छ कि तपाईँले गीत बजाएर।
नमस्कार,
बस्नु न।
म त यहाँ नगरपालिका छु।
अब मैले तपाईँलाई बिन्ती गर्न पाउँछु पाउँदिनँ?
पाउनुहुन्छ किन?
म नगरपालिका।
मैले के बिन्ती गरौँ भने नि आइतबार अब तपाईँहरू सामाजिक राजनीतिक नेतृत्व पनि हो, सबै कुरा जानकारी पनि छ। अदालतले कसरी निर्णय गर्यो, अदालतको निर्णयमाथि हामीले प्रश्न उठाउने वा प्रश्न गर्ने ठाउँ हुँदैन, मिल्छ त मिल्दैन नि।
अँ अब यहाँ म अहिले यता छु कि एकछिन मेयर आउँछु कि।
अब हामीभन्दा माथिल्लो निकाय हो, एउटा निर्णय आएको छ, त्यो निर्णय हामी आफै अचम्म चाहिँ भयौँ। निर्णय नै आएपछि त भयो नि त, अदालतको निर्णय त अचम्म हो नि त। अनि त्यो तपाईँलाई थाहा छ, त्यो निर्णय त सुन्नु भएको छ नि त। अनि अब अहिले त्यो निर्णय अदालतले नै निर्णय गरिसकेपछि हामीले त्यस उप फेरि हामीले अर्को फिराद, अर्को सुनवाई, अर्को छलफल हामीले गर्न मिल्दैन आइतबार। अब जिल्ला अदालत उहाँले जिल्ला जस्तो लाग्छ, जिल्लाको यहाँ जस्तो लाग्छ, म त कागज जिल्ला जस्तो लाग्छ मलाई।
जिल्लाको हो सर, तर मेरो छोरीले हालिरहेछ नि त।
होइन, मैले सुन्नु मेरो कुरा सुन्नु।
अहिले एकछिन बस्नु त, उहाँले बोलेपछि हामी भनौँ, तपाईँ बस्नु।
अनि त्यो जिल्लाकै फिराद जस्तो लाग्छ है मलाई अस्ति मैले त्यो जिल्ला नै जस्तो लाग्छ। अनि अब त्यसो गर्दाखेरि यसलाई तपाईँहरूले जिल्ला अदालतबाट गरेको कारणले गर्दाखेरि अब हामीलाई अप्ठ्यारो छ क्या सुनवाई गर्न।
16 नम्बरमा
यो हामीले गर्ने त अदालतको मानहानिको मुद्दा लाग्छ हेर्नुहोस् हामीलाई, होइन।
पानीमा भन्छ।
अदालतमा विचारै नभएको थियो भने हामी छलफल गराउन, बोलाउन वा आफ्नो भिडियो प्रयोग गर्न सकिन्थ्यो होइन।
एकपल्ट फोन नम्बर पाउन सक्छु? हजुर।
अब ठ्याक्कै अदालतले नै पत्र काटेको छ अरे। फेरि अहिले नि म अहिलेसम्म मैले यो तपाईँ पनि धेरै पनि नेता भएर हिँडेको त, नेतृत्व गरी हिँडेको, अहिले पनि जग्गामा मैले त्यस्तो खालको निर्णय गरेको अहिलेसम्म थाहा थिएन,
ल ल त ल त गरौँ। 98 98 293
अहिलेसम्म थाहा थिएन है मलाई त। त्यो खालको निर्णय नै गरेर पठाएको छ। अब अदालतको कुरो हो, गर्न मिल्थ्यो मिल्दैन थियो, हामीले प्रश्न गर्न मिलेन होइन।
48 877 होइन?
अब यसलाई के गर्ने दाजु भन्ने त सुझाव नै हो मलाई।
जिल्लामा छोरीले पनि फेरि अहिले पछाडि लाउनु भएको छ, अनि उहाँले चाहिँ उच्चमा लाउनु भएको छ,
757 भयो, 757।
तपाईँले उच्च बनाउन पाउनुहुन्छ,
लगाइसक्नु भएको छ, एक वर्ष जति भएछ। एकछिन है,
यसलाई एकपल्ट स्थानीय स्तरबाट सामाजिक छलफल गर्नु सकिन्छ भने उपाय गरौँ।
त्यो अलि लिखित गर्न मिल्दैन हामीले होइन। लिखित चाहिँ अब यो अदालतको बारेमा, अदालतको विषयमा हामीले टिका टिप्पणी गर्ने अदालतको निर्णय
4 वर्षको छोरी हुँदा डिभोर्स भएको रहेछ, अहिले 14 वर्ष भएछ।
म जान्दा उहाँहरू सबै हिस्ट्री जान्दछु नि, म सबै हिस्ट्री जान्दछु नि।
त्यो बच्चा त मेयर साहब अब के गर्नु त? बच्चाले त न्याय पाउने भएन नि त, बच्चाको त अब विपत्तै भयो नि त,
बच्चाको लागि मात्रै न्याय माग्न आएको म, मेरो लागि केही छैन कि मेयर साहब हजुरसँग गर्दा नि।
बच्चाको त अब बेपत्तै हुने भयो नि त हजुर। अब बच्चा कहाँ बस्छ त? बच्चाको अधिकार त हनन भयो नि त। जसुकैले माथिबाट अदालतबाटै गरे पनि त्यो सानो बच्चाको लागि चाहिँ एकपल्ट गरिदिनु पर्यो हजुर।
स्कुलमा गएँ, स्कुलमा मेरो छोरीलाई गराउँछु।
त्यो सानो बच्चा त कहाँ जान्छ त हजुर?
छैन, मैले भने नि त्यो अदालतमा विचाराधीन मुद्दा भएको कारणले गर्दाखेरि हामीले हेर्न मिल्दैन भनेको, मैले दर्ता गर्न मिल्दैन भनेको होइन।
हजुर
मैले भनेको थिएँ कानुनको कुरा गरेको, अब फेरि कानुन गर्नुपर्छ
हो सर।
तर हजुर त नगर प्रमुख हो नि त, हजुरले त्यो
होइन। छलफल गर्ने कुराहरू एउटा बाटो व्यवहारिक
नानीको लागि मात्रै मुख हेरिदिएर भयो भने त्यति चाहिँ गरिदिनु। मलाई पनि चाहिएन बरु, मेरो एउटा भएको छोरो मऱ्यो, एउटा भएको छोरी जिउँदै बाँकी थियो कि त्यसको बाबुले। त्यो नानीको लागि मात्रै मैले त्यो यहाँ गुहार्न आएको, पटक पटक अस्ति पनि बोल्न पाइएन, मेरो साहबलाई भेटेको अस्ति पनि।
तपाईँ अघिदेखि यहाँ पर्सिदेखि रुइरहनु भएको थियो कि, नरुनु न, धेर रुनु हुँदैन नि त धेर त।
के गर्ने त मैले तपाईँलाई भने यही कुरा भने यो हामी अदालतमा विचाराधीन मुद्दाको बारेमा हामीले छलफल गर्न मिल्दैन के, सटिक भाषामा लेखिन दुई तिनचोटि दोहोऱ्याउन मिलेको गरेर सही गराउन ल है, दिनु ल।
के गर्नु त, के गर्नु?
त्यसमा अब केही हुँदैन
होइन, अदालती प्रोसेसमा हामी छलफल त गराउँथ्यौँ, तर अदालतकै निर्णय आएकोले गर्दा समस्या भएको
अब निक्लेर हेर्नुपर्छ होला
होइन। अब पुनरावेदन गर्नुभएको छ भन्नुहुन्छ, गर्नु न,
पुनर्वेदन पनि भइसक्यो अब।
त्यहाँ गर्नु न, अरू डकुमेन्ट लिएर गर्नु न ल चाहिँ कि। मेरो जस्तै भुँडी मात्रै ठुलो छ, त्यो माथि लगेर जानु सिक्छ भनेर।
गेमको गेम भएर सबैलाई उता मिलाएर गर्नुपर्ने भयो क्या। ल ल।